हाई एभ्रिवान, म आलोक कुमार पाण्डे नेपाल मेन्टरबाट। म विगत 20 वर्षदेखि यो IT सेक्टरमा काम गरिरहँदा धेरै कम्पनीहरूसँग काम गर्ने अवसर पाएँ र सँगसँगै माइक्रोसफ्टको MVP भएर डेभलपर टेक्नोलोजीमा आज 12 वर्षदेखि कार्यरत छु। आर्किटेक्चर एज अ सर्भिसको ट्रेनिङ ICT अवार्डले आयोजना गरेको छ, जुन चाहिँ नेपाल मेन्टरले मिलेर गरिरहेछ ICT अवार्डसँग। त्यसको ट्रेनर म आफै हो र सफ्टवेयर बनाउँदाखेरि अथवा स्टार्टअपले एउटा काम गरिराख्दाखेरि एउटा इन्टरप्राइज कम्पनी जस्तो काम गर्न सकोस् र ऊ फेल नहुनलाई के के गर्नुपर्छ र कसरी काम गर्नुपर्छ त्यो सम्पूर्ण जानकारी गराउँछ यो ट्रेनिङले। Architecture as a service use गरेर के प्राप्त हुन्छ त? जस्तै मैले बनाइसकेको सफ्टवेयर फेरि बनाउने बित्तिकै अर्को वर्ष फेरि नयाँ बनाउन नपर्ने र मेरो युजर हजारदेखि 10,000 लाखौँमा हुँदाखेरि करोडौँमा हुँदाखेरि पनि सिस्टम स्केलेबल हुने, त्यो सम्पूर्ण फाइदाको साथसाथै अहिलेको इरामा सेक्युरिटी कम्प्लायन्सहरूको पनि पूर्ण सिस्टमबाट डे जिरोबाटै स्टार्ट हुँदाखेरि तपाईँको सिस्टममा सबै कुरा आओस् भन्ने कुराको जानकारी पनि पाइन्छ यो ट्रेनिङमा। सँगसँगै ह्यान्ड होल्डिङ गरेर एउटा बोइलर प्लेट जस्तो पनि उपलब्ध गराउने स्टार्टअपहरूलाई, ताकि एउटा इन्टरप्राइज कम्पनी जस्तो फुल टाइम आर्किटेक्ट हायर नगरिकनै काम गर्न सक्ने आर्किटेक्चर एज अ सर्भिसले प्रदान गर्छ। सो यो नोभेम्बर 1 र 2 मा ICT अवार्डले आयोजना गरेको यो आर्किटेक्चर एज अ सर्भिसको ट्रेनिङमा मैती देवीको सनवे कलेजमा भइरहेछ। आर्किटेक्चर एज अ सर्भिस एउटा स्टार्टअपलाई यतिको उपयोगी छ भन्ने बुझ्नलाई हाम्रो IT कम्पनीहरू जुन अलरेडी सो कार्ड हाम्रो एउटा इन्टरप्राइज लेभलको कम्पनी, ती सबै कम्पनीहरूले यो सर्भिस लिइरहेको छन् र हामीले लगभग अहिलेसम्म 200 जना वर्किङ प्रोफेसनलहरूलाई ट्रेन गरिसक्यौँ यसमा, जुन कि उहाँहरूले आफ्नो फिडब्याक सुनाउँदाखेरि कसरी भन्नुभयो कि गर्नुपर्ने कुरा त यो रहेछ, अहिलेसम्म मैले बिराइरहेको थिएँ, जबकि उहाँहरूको काम गर्ने अनुभव भनेको 15 वर्ष 20 वर्ष थियो। सो उहाँहरूले उपयोगी छ भनेर थाहा पाएर हामी यसलाई अझै प्रपरली हाम्रो स्टार्टअपहरूले पनि यसलाई युटिलाइज गर्न सकुन्, आफ्नो फेल्योर हुने ड्युरेसनलाई मिनिमाइज गरेर इभन जिरो गराएर डे फर्स्टबाट एउटा लाइक आर्किटेक्ट हायरिङको कस्ट मात्रै घटाउन सकेको खण्डमा एउटा स्टार्टअपलाई भनौँ न टोटल कस्टको 50% रिडक्सन गरिदिन्छ, किनभने रिडेभलपमेन्ट हुँदैन, टाइम सेभिङ हुन्छ, कम्प्लिटली बिजनेस डेभलपमेन्टमा मात्रै स्टार्टअप लाग्न पर्छ, जुन पुरानो बनिसकेको कुराहरू छ, इन्भेन्ट भइसकेछ, रिइन्भेन्सन गर्न पर्दैन, त्यो सम्पूर्ण कुराहरूलाई यसले बचाउँछ। त्यसले गर्दा साथीहरूलाई, हाम्रो स्टार्टअपको साथीहरूलाई, टेक ओनरहरूलाई, सिटिओहरूलाई अथवा सिनियर डेभलपरहरूलाई, जो पनि स्टार्टअपमा हुनुहुन्छ, तपाईँहरू सबैको लागि यो ट्रेनिङ उपयोगी छ। जोइन गर्नलाई म रिक्वेस्ट गर्न चाहन्छु।